सानैदेखि बाजे बराजुहरू होइन को को अब कति गइसक्यो है, उनीहरू उहाँहरूबाट चाहिँ सिक्दै सिक्दै आएको हो। ऊ बेला चाहिँ म खेल्ने बेला त धेरै साथीहरू थिए। ऊ बेला अब उनीहरू चाहिँ अब खेल छोड्दै गयो। म चाहिँ बिस्तारै यो खेललाई चाहिँ अलि चाहिँ मेरो इन्ट्रेस्टिङ पनि भएको होला कि जस्तो मलाई चाहिँ यो मैले चाहिँ यो खेललाई चाहिँ नछोडिकन खेलिराखेको छु भन्नु। यो खेल खेल्ने बेला चाहिँ एउटा बोर्ड चाहिन्छ, एउटा स्क्वायरको बोर्ड। त्यसमा चाहिँ 25वटा बिन्दु राखेर कोडेर रेखा कोडेर बनाइन्छ, जुन पोइन्ट पोइन्ट बनिन्छ। चारवटा कुनामा चारवटा बाघ बसिन्छ। अनि त्यसैमा पहिलो सुरुवात चाहिँ बाघले बाख्राले चाहिँ चाल्नुपर्छ। त्यो बाघ जुन बाख्राले चालेको बेला बाघले चाहिँ त्यो बाख्राले कसरी खाने या कसरी मार्ने भन्ने सोचले चाहिँ ऊ पछ्याउँदै जाने र बाख्राले आफू कसरी बच्ने र उसलाई कसरी आफू कहाँ नआउने गरी चाहिँ बन्देज बनाइदिने त्यो काम गरिन्छ। बाख्राले चाहिँ जुन बाघलाई थुन्ने र बाघले बाख्रालाई कसरी खान्छ भन्ने जस्तै जुन बाख्रालाई अलि पीडा हुन्छ खाने बेला चाहिँ त्यसरी हाम्रो जीवन पनि सङ्घर्ष हो। हामी कसरी जिउने, यस्तो आइपरेको बेला कसरी चाहिँ हामी चाहिँ झेल्नुपर्छ भन्ने जस्तो लाग्छ कि यसलाई नै यस्तो गरेपछि हामी आफ्नो बाटो चाहिँ अलि सजिलो बनाउने जस्तो लाग्छ। म टेलरिङ काम गर्छु पहिला, सबभन्दा पहिला त म सानोमा टेलरिङ काम गरेर अब यसमा पनि सिजन हुने रहेछ। सिजनमा चाहिँ काम नहुने बेला चाहिँ यसरी साथीभाइहरू या चाहिँ बुढापाका आफ्नो भन्दा आफू हामीभन्दा चाहिँ धेरै माथि उनीहरू बसेको पार्टी पोहोमा बसी खेलिराखेको हुन्छ, त्यही हेर्दै उहाँसँगै बसेर खेल्ने गर्छु। छोरालाई त त्यति खासै चासो दिएन।
म बाघचाल चाहिँ पहिला कहिले काहीँ खेल्थेँ, अहिले चाहिँ टाइमवश खेल्न पाएको छैन भन्नु पऱ्यो। छोरा चाहिँ अब उसले जानेदेखि अहिले चाहिँ सिकिरहेको छ बुवासँग, हजुरबुवाले सिकाइरहनु पर्छ बाघचाल चाहिँ।
अब बुढेसकाल लागिहाल्यो, बुढेसकाल भएपछि अब नातिलाई चाहिँ अलिअलि सिकाउँदैछु।
मलाई मनपर्ने गेम फ्री फायर हो। बाघचाल चाहिँ अलिक अलिक खेल्न हुन्छ। बाख्रा लिँदा चाहिँ बाघलाई थुन्न चाहिँ सजिलो हुन्छ, बाघ लियो भने चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हामीले जुन नियम बनाएको छु यो बाघचालमा पनि नियम चाहिन्छ, हरेक खेलमा त्यो नियम चाहिने जस्तै बाघचालमा पनि नियम थियो। म अनलाइनमा त्यो मोबाइलमा अनलाइनमा खेल्छु, त्यो बेला चाहिँ बढी जस्तो चाहिँ नेपाली भन्दा पनि इन्डियनहरू बढी आउने रहेछ। त्यो सोरकुटीमा आउँछ, यस्तो घुम्न आउँछ क्याम्पसबाट आएर, उनीहरूले त्यो खेलबारे पनि थाहा छैन, यो कुन खेल हो भनेर सोध्न थालिसकेछ है। त्यही भएर चाहिँ यो नेपाल सरकारले नि यसलाई चाहिँ अलि प्राथमिकता राखेर चाहिँ प्रोत्साहन दिएर खेलाएको भए हुन्थ्यो कि जस्तो लाग्छ मलाई। खेल चाहिँ खेल्नै पर्छ, यो हाम्रो मौलिक खेल हो, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ। किनभने यसले आफ्नो चाहिँ दिमागलाई पनि स्वस्थ गर्छ, पढाइ गर्ने भाइ बहिनीहरूलाई पनि राम्रो गरिन्छ। यसले एकदम आनन्द आउँछ। अरू खेलभन्दा पनि कुनै यो झमेलो पनि छैन। एउटा ढुङ्गा तिन चारवटा ढुङ्गा आएर चाहिँ कोडेर खेल्न पाइने खेल हो। त्यसमा चाहिँ एकदम सजिलो छ आफ्नो जीवनलाई चाहिँ। यसमा चाहिँ यो खेललाई चाहिँ भाइ बहिनीहरू कुनै दाजुभाइ दिदीबहिनी सबैले चाहिँ यसलाई चाहिँ ध्यान दिएर र हाम्रो चाहिँ मौलिक खेललाई बचाओस् भन्नु म चाहन्छु।